Thank you आयुष बाउ, तपाईँलाई म यही क्षेत्रमा महान भएको देख्न चाहन्छु। What does it mean? Can you imagine what does it mean? PhD गरेका मान्छे उसको सल्लाहकार भएर बस्छ। सबैलाई चिनिसके। तपाईँ रुख जस्तो देखिनु, कस्तो खालको चन्द्रमा? पूर्णचन्द्र, अर्धचन्द्र। सोझो औँलोबाट घिउ आएन भने बाङ्गो औँलाबाट तानिन्छ। Right or wrong?
12-27 कुरा गर्छ 36 घरको चाहिँ खाउँ यो चाहिँ राखौँ भनेर भन्दैछ क्या। ए सबलाई भैँसी भैँसी मलाई राहा परेछ कहिले।
दाइ दिदीहरू र आदरणीय व्यक्तित्वहरूलाई म आयुष केसीको तर्फबाट हार्दिक नमस्कार। र प्लस टूका दाइ दिदीहरूलाई म आयुष केसीको हार्दिक नमस्कार र भविष्यको उत्तर कामना गर्दछु। म आज शिशिर योगीज्यूको गीत गाउन गइरहेको छु। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपूत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। धन्यवाद।
So now tell me, what is important, your talent or education? That's why अब यो विदाई कार्यक्रममा हुनुहुन्छ तपाईँहरूले, यहाँ सुन्नुहोस्, भेरी सिरियस। अब तपाईँ यो मेरो कुरा कति बुझ्नुहुन्छ? बुझ्यो भने धनी हुने भयो, बुझेन भने गरिबै गरिबै हुने भयो, याद राख्नुहोस्। किनकि अब गएर तपाईँले कुनै न कुनै विषय त पढ्नुहुन्छ, कुनै न कुनै विषय त रोज्नुहुन्छ, त्यसलाई हावार्ड गार्डनरलाई जोडेर तपाईँले बुझ्नुपर्छ। केलाई जोडेर? हावार्ड गार्डनर, त्यो भनेको साइकोलोजिस्ट, शिक्षाविद, जसले 1983मा मल्टिपल इन्टेलिजेन्सको कन्सेप्ट ल्याए एजुकेसनमा। त्यो भनेको के हो अब बुझ्नुहोस्। आयुष भाइ यता आउनुहोस् त, आउनु बाबु, जुत्ता खोल्नु पर्दैन। आयुष भाइको स्वर सुन्दा मेरो आँखा रसाइरहेको थियो, I was almost crying है यिनको स्वर सुन्दा। अब यिनले कति पढ्यो, तपाईँले कति पढ्नुभयो, त्यसले मेरो आँखा रसाउँदैन, हाँसो मात्रै उठ्छ। किनकि त्यति पढ्ने मान्छे धेरै छन् दुनियाँमा, केही गर्दैनन् क्या, राइट? तर यिनले अब पढेको 5 क्लास, यो 5 क्लासले चाहिँ मेरो आँखामा आँसु ल्याइदियो, किनकि यो एजुकेसन होइन, यसको प्रतिभाले हो, राइट? त्यसकारण एजुकेसन भनेको सेकेन्डरी कुरा, प्रतिभा भनेको प्राइमरी कुरा। यो कुरालाई सरहरूले पनि बुझ्ने, हामी सबैले बुझ्नु पर्छ। किनकि दुनियाँमा एजुकेसन सबैले प्राप्त गर्छ, तर एजुकेसन प्राप्त गरेर कोही पनि महान मान्छे महान बन्नुपर्छ भन्ने छैन। किनकि हाम्रो देशमा हेर्ने हो भने शिक्षित बेरोजगारहरूको कमी छैन, राइट? उसको त रोजगार पनि हुँदैन, तर प्रतिभा भएका मान्छेहरू रोजगार नभएको दुनियाँमा एउटै हुँदैन। Can you imagine it? प्रतिभा भएका रोजगार नभएका कोही हुन्छ है? कोही पनि हुँदैनन्, किनकि उसले स्वरोजगार क्रिएट गर्छ। के गर्छ? स्वरोजगार। ऊ जहाँ उभिन्छ त्यही रोजगार बन्छ। ओके, अब यिनको कुरा, यिनले जुन गीत गाइरहेको छ नि, यो यिनको जन्मजात ल्याएको प्रतिभा हो। त्यो प्रतिभा भएकै कारणले गर्दा यिनले कम्पिटिसनमा पुरस्कार पनि पाए र यहाँ आएर चाहिँ यिनको त्यो सुन्दा हामीलाई चाहिँ भावुक बनाइरहेको थियो, राइट? हो, यो यिनको चाहिँ सफलता हो। अब यो सफलता यिनको एजुकेसन के हुनुपर्छ त भन्नाले त्यही सङ्गीतको सेरोफेरोमा, सङ्गीत मनपर्छ होइन, त्यसैमा जानु मन लाग्छ होइन अगाडि, हो त्यसकै सेरोफेरोमा एजुकेसन भइदियो भने यो नेपालको अर्को प्रतिभा हो। नत्र भने चाहिँ अब गाउँ त गएको हो, कुनै चाहिँ त्यही 15-20 हजार 30,000 चाहिँ महिनामा कमाएर बसेको हुन्छ तपाईँको यो प्रतिभा अगाडि आएन भने। नत्र भने तपाईँले थाहा पाउनु पर्ने हुन्छ कि अब म त संसार घुम्ने नै मान्छे हुँ ट्रेनिङकै सिलसिलामा, अनि हामीले चाहिँ नेपाली कलाकारहरू भेट्छौँ। अब म योगको मोटिभेसन ट्रेनिङ लिएर संसार घुमिरहेको हुन्छु, उहाँहरू चाहिँ नेपाली कलाकारका टोलीहरू आइरहेको हुन्छ। अनि त्यो टोलीले संसार घुम्छन् पनि, पैसा पनि खुबै कमाउँछन् पनि। अनि उनीहरूको एजुकेसन सोद्धा कोही 8 क्लास पास भएका, कोही फेल भएका, कोही 10 क्लासका, त्यस्ता थुप्रै जसलाई इङ्ग्लिस प्रपरली चाहिँ प्रनाउन्स आउँदै गर्नु पनि आउँदैन, प्रनाउन्सिएसन पनि थाहा छैन, केही पनि थाहा छैन, तर उनीहरू चाहिँ देशको चाहिँ एकदम रेडियोमा पनि उनीहरूकै नाउँ, टेलिभिजनमा पनि उनीहरूकै नाउँ, गोजीमा पैसा उनीहरूकै, है, सबै ठाउँमा बोलाबाला उनीहरूकै, जबकि उनीहरूले कम पढेका हुन्छन् या नपढेका हुन्छन्। अनि त्यो पढेका मान्छेहरू उनीहरूको पछि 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 लागिरहेको हुन्छ। Can you imagine it? What does it mean? Can you imagine what does it mean? यत्रो पढेको छ तर ऊ 8 क्लास पढेको त्यो कलाकारको पछि पछि लागिरहेको हुन्छ, 9 क्लास पास भएको। राजनीतिमा त्यही हो, राइट? अब जस्तै प्रधानमन्त्री बनिदिन्छ एसएलसी चाहिँ पास नभएका मान्छेहरू यो देशमा भयो, एसएलसी स्ट्यान्डर्डको मान्छे प्रधानमन्त्री भइदिन्छ। अब हामी चाहिँ त्यो पिएचडी गरेका मान्छे उसको सल्लाहकार भएर बस्छन्। अरे यार, सल्लाहकार बन्ने हो भने पिएचडी गर्नु पर्दो रहेछ, प्रधानमन्त्री बन्ने हो भने 10 क्लास पनि काफी रहेछ। Can you imagine? अनि यो आजको कुरा होइन सर, यो आजको कुरा होइन, फेरि यो हाम्रो 21औं शताब्दीको कुरा होइन। जसरी thank you आयुष बाबु, तपाईँलाई म यही क्षेत्रमा महान भएको देख्न चाहन्छु। अब रिता म्यामले उहाँलाई सहयोग गर्नुपर्छ, घरले बुझ्नुपर्छ, परिवारले, है। म एकछिनमा त्यो कुरा आउँछु। जसरी यो माइक अहिले बिजुलीबाट चल्दैछ, तर बिजुलीको आविष्कार गर्ने मान्छे थाहा छ तपाईँहरूलाई? को रे? ल हेर्नुहोस् त, स्कुल छोड्न लागिसक्यो, अहिले चाहिँ बिजुलीको आविष्कार गर्ने मान्छे थोमस एल्भा एडिसन भन्यो भने तपाईँले समाउनु भएको शिक्षामै धेरै खराबी छ। It was not Thomas Alva Edison, it was Michael Faraday. Right or wrong? A right. अलिकति अनौपचारिक रूपमा म एक दुईजना भाइहरूको नाम सुन्न चाहन्छु। के नाम के अरे बहिनी? के अरे? समी। समी भने के? रुखको नाउँ छ, तपाईँ रुख जस्तो देखिनुहुन्छ। No problem, no problem. भाइको माइक अचम्म। रवि, रविन, रविनको मतलब के होला? रविन थाहा भएन है? ल ठिकै छ, रविन थाहा नभए पनि। म्यामको नाम के होला? शशि। ओके, शशीको मतलब के होला? चन्द्रमा। कस्तो खालको चन्द्रमा? पूर्ण चन्द्र, अर्धचन्द्र? हजुर, शुभ नाम? रिता केसी। हजुर, टिचर हुनुहुन्छ कि अभिभावक हुनुहुन्छ? अभिभावक। ए, आयुषको मुवा, ल खुसी लाग्यो। रिता भन्नुभयो अघि, रिताको अर्थ के त थाहा छैन होला हजुरलाई? थाहा छ? थाहा छ? छैन है, ल ठिकै छ। ओके, आयुष बाबुको नाम थाहा पाएँ। अब परिचय चाहिँ गरेँ है, सबैलाई चिनिसकेँ। अब यही भाइ बहिनीहरूलाई यो बोल्ने चाहिँ क्षेत्र रोजाउनु पर्छ। अब कस्तो? रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने, नेता भएर चाहिँ भाषणमा जनतालाई चाहिँ भाषण दिने, अथवा म जस्तै मोटिभेसनल ट्रेनर भएर चाहिँ हजारौँ मासको अगाडि चाहिँ बोल्ने, ट्रेनिङ दिने। यानि अब यिनीहरूको गरिखाने भाँडो भनेको चाहिँ बोल्नु हो। बोल्नुमा आनन्द आउँछ होइन? यता आउनुहोस् त बाबु, रविन बाबु, समी बहिनी दुवै आउनुहोस् त। तपाईँहरूलाई चाहिँ बोल्नुमा आनन्द आउँछ कि पढ्नुमा आनन्द आउँछ?
बोल्नुमा आनन्द आउँछ। तपाईँलाई बोल्नुमा बढी आनन्द छ कि पढ्नुमा? बोल्नुमा, राइट? कति इमान्दारहरू, भेरी गुड, बोल्नुमा बढी। अब यहाँ सुन्नुहोस्, यहीँ नहाँस्ने, हाँस्ने पछि बिहा सुद्धा हाँसौँला। त्यसकारण म सरहरूलाई चाहिँ मेरो विनम्र निवेदन के त भन्नाले, मेरा आदरणीय सरहरू हुनुहुन्छ, विनम्र निवेदन यस अर्थमा के जुन कुरामा मलाई आनन्द आउँछ त्यहाँ मेरो ट्यालेन्ट लुकेको हुन्छ। यसलाई ट्यालेन्ट पत्ता लगाउने तरिका त्यही हो, जुन कुरामा मलाई आनन्द आउँछ। किनकि त्यो आनन्द आएपछि मान्छेले सबै कुरा छोडेर त्यो कुरा प्राप्त गर्न तयार हुन्छ, राइट र रङ? अनि मान्छे भोलि गएर मान्छे बिग्रिन्छ। हेर्नुहोस् है, तपाईँहरू गफ गर्नुभयो भने त म छोट्याउँछु यसलाई, म छोट्याउँ। हेर्नुहोस् है, मान्छे बिग्रिएका केटाकेटीहरू स्कुलमा किन बिग्रिन्छन् म त्यो भन्न चाहन्छु। बच्चाहरू चाहिँ पढ्न मन लाग्दा चुरोट तानेर बस्छ, पढ्न मन लाग्दा गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर हिँड्छ, यस्तो समस्या धेरै आउँछ। त्यो किन त भन्नाले पढाएको चाहिँ एउटै रमाइलो लागिरहेको छैन उसलाई, न टिचरले उसलाई खुसी पारेर पढाउन सकिरहेको छ, न ऊ खुसी साथ पढ्न सकिरहेको छ, किनकि उसको प्रतिभा होइन त्यो, राइट? अनि बोर हुन्छ, चुरोट तान्दाखेरि आनन्द आउँछ, ल त्यही तानेर बस्छ। चुरोट उसले तानेर बिग्रेको होइन, उसले आनन्द खोजेको, किनकि पढाइबाट ल्याउन सकेन, चुरोटबाट ल्याउँछ उसले। त्यही हो, गर्लफ्रेन्ड बनाउनु, बोयफ्रेन्ड बनाउनु, त्यहाँ आनन्द खोज्छ। यदि उसले पढाइबाट प्रतिभाबाट आनन्द आएको भए गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको त कुनै बेला आउने हो, त्यो ठुलो कुरा भएन। तर मेरो प्रतिभालाई म पछ्याउँछु भनेर लाग्थ्यो, तर दुर्भाग्य उसलाई जबरजस्ती पढाइदियो त्यो विषय जो उसलाई मनै पर्दैन, अनि बोर हुन्छ। बोर भएपछि उसलाई चाहिँ अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड चुरोट रक्सी यो जम्मै किसिमका बदमासीहरू सुरु गर्नुको कारण के त भन्नाले उसलाई गरिरहेको काममा आनन्द आएन, उसले आनन्द अर्को ठाउँबाट खोज्यो। सोझो औँलोबाट घिउ आएन भने बाङ्गो औँलाबाट तानिन्छ, राइट र रङ? आखिर मान्छेले खोज्ने भनेको अन्तिम कुरा के हुन्छ? आनन्द खोज्छ। त्यसकारण जहाँ तपाईँ सुन्नुहोस् है, तपाईँहरू धेरै हल्ला गर्नुभयो भने त म यसलाई छोटोका पारेर जान्छु। यहाँ सुन्नुहोस्, अनि प्रतिभा कहाँ हुन्छ? जहाँ आनन्द हुन्छ। जस्तै बोल्नमा आनन्द छ भने तपाईँले बोल्ने क्षेत्रलाई एजुकेसनमा जाने हो। अबको त्यो आमा बाबालाई भन्नु पर्यो कि अथवा टिचरहरूसँग एउटा संवाद हुनु पर्यो, आमा बाबा टिचर र तपाईँहरू बसेर अबको एजुकेसन मेरो के हुनुपर्छ, स्कोप केमा छ त्यसमा जाने होइन। That is the worst thing. Scope त तपाईँ गएपछि बनाउने हो, स्कोप त तपाईँ गएपछि बनाउने हो, स्कोपमा जाने होइन। किनकि त्यो स्कोप भएको कुरा मलाई इन्ट्रेस्ट भएन भने म अगाडि बढ्न सक्छु, त्यसमा सक्छु? त्यसकारण स्कोपले मान्छेलाई महान बनाउँदैन, इच्छाले मान्छेलाई महान बनाउँछ। आजको कार्यक्रमबाट यहाँहरू यो कार्यक्रमबाट चाहिँ तपाईँहरू खुसी हुनुभयो कि भएन? हो, त्यसको श्रेय मलाई दिनु पर्दैन, उहाँ सरलाई दिनुहोस् है, उहाँ सरहरूलाई दिनुहोस्। आज मैले जे जति बोलेर यहाँहरूलाई सिकाएँ त्यसबाट फाइदा पाएको राम्रो काम गर्ने मान्छेलाई धन्यवाद दिनुपर्छ, उहाँहरू बधाईको पात्र हुन्छ। Thank you, thank you, thank you very much. Okay, अनि मलाई यहाँसम्म ल्याउनलाई हाम्रो विदुर सरले चाहिँ गाडीमा ल्याउनु भयो, म उहाँलाई पनि सम्मान दिन चाहन्छु। आजको कार्यक्रमबाट यहाँहरू खुसी हुनुभयो भने त्यो उहाँको कारणले पनि हो। Thank you, thank you, thank you, thank you. र अरू यहाँहरू सबै भाइ बहिनीहरू प्रेमपूर्वक बसिदिनु भयो, फेरि फेरि पनि भेटघाट होला। अहिले त फेसबुकको चलन हो, मलाई यहाँहरूले फेसबुकमा पछ्याउन सक्नुहुन्छ, डाक्टर योगी विकाशानन्द लाइक गर्नुहोस्, हाम्रो लाइभ प्रोग्राम पनि आइरहन्छ। Okay, doctor DRYOGI Yogi VIKASHANDA type गर्नुहोस् अनि लाइक गर्नुहोस्, अनि हाम्रो संवाद त्यहाँ भइरहन्छ। Okay, thank you, thank you.
यहाँ मेरा विशेष गुरु, मेरा महान गुरुले मलाई यहाँसम्म गुरुसँग आउनु पाउँदा मलाई धेरै धेरै खुसी लाग्यो र यहाँ इन्भाइट गरिदिनु हुने बाबु काजी सर र अनिल सरलाई पनि धेरै धेरै धन्यवाद। म गुरुदेवलाई प्रणाम दिन चाहन्छु। मलाई 175वटा जोक आउँछ। पहिला जोक सुन्ने हो कि अब मोटिभेट गर्ने हो? जोक सुन्ने। तर अहिले मलाई 50वटाको नम्बर वाइज मात्रै आउँछ, 175वटा म भन्न सक्छु। 50वटामा तपाईँहरूले नम्बर भन्नुहोस्, म जोक भन्छु तर होइन। तर मलाई नै मन परेको एउटा विद्यार्थीहरू हुनुभएको भएर विद्यार्थीहरूकै जोक दिन्छु म एउटा। त्योभन्दा पहिला के भने हामी 1-1.5 घन्टादेखि अघिदेखि बसिरहेछौँ, मैले देखिरहेको थिएँ, कोही कोही हाई पनि गरिराख्नु भएको थियो, कोही कोही यताउति चलि पनि राख्नु भएको थियो, सायद ढाड पनि दुखेर होला। एकचोटि सबैजना उठौँ, एकचोटि सबैजना उठौँ। यो रिफ्रेस गर्ने हो के, टाइम टाइममा रिफ्रेस गरेन भने रिफ्रेस भएपछि मात्रै बोलेको भनेको र कुरा गरेको पनि बुझिन्छ। त्यस कारणले रिफ्रेस गरौँ। रिफ्रेस कसरी गर्ने भने अब म भन्छु, म पहिला गर्छु, त्यसपछि तपाईँहरू गर्नुहोला। जस्तै very good very good yeah, अहिले होइन, अहिले होइन, म भन्छु पहिला। किनभने हामीलाई खुसी गराउने एउटा हर्मोन हुन्छ, त्यसको नाम इन्डोर्फिन हो। हामी जति तन्काउँछौँ, जोसिन्छौँ, त्यो इन्डोर्फिन हाम्रो हर्मोन सक्रिय हुन्छ, त्यसले हामीलाई रिफ्रेस गराउँछ। त्यस कारणले हामी पहिला रिफ्रेस हौँ। 1 2 3, very good very good yeah, very good very good yeah. पुगेन खै, जागेर इन्डोर्फिन आउँदैन है यसो गऱ्यो भने त फेरि। ल 1 2 3, very good very good yeah, very good very good yeah, very good very good yes yes. अब बस्नुहोस्। अब क्लासमा टिचिङ गर्दै हुनुहुँदो रहेछ र टिचिङ गर्ने क्रममा म्याथको टिचरले म्याथ हिसाब म्याथको पढाउँदै हुनुहुँदो रहेछ, हिसाब गराउँदै हुनुहुँदो रहेछ। र एकजना विद्यार्थीले सोध्नुभएछ, सर हामीलाई त इङ्ग्लिस पढाउने टिचरले इङ्ग्लिसबाटै गाली गर्नुहुन्छ, नेपालीबाट पढाउने सरले नेपालीबाटै गाली गर्नुहुन्छ, तपाईँ म्याथ पढाउने टिचर तपाईँले म्याथबाट कसरी गाली गर्नुहुन्छ भनेर भन्नुभएछ के। त्यसपछि म्याथ पढाउने टिचरलाई पनि यसो सोच्यो, एकदम झनन रिस उठ्यो होइन। अनि म्याथ पढाउने टिचरले पनि भन्नुभएछ, 12 27 कुरा गर्छ 36, एक दिएर 32 झारिदिन्छु देख्ला छैन भनेर। त्यस कारणले अब ज्ञान गुणका कुराहरू तपाईँहरू अब यहाँबाट 12 पढेर 12 पास गरेर अब ग्रेजुएसनमा जाँदै हुनुहुन्छ। राक्षसको बाउछोरा रहेछ। अनि उनीहरू चाहिँ राति 12 बजे चाहिँ ल छोरा आज शिकार खोज्न जाउँ भनेर भनेछ। अनि गएछ दुईजना बाउछोरा। अनि जाँदा जाँदा हिँड्दा हिँड्दा चाहिँ छोरालाई भोक लागेछ। ए बाबा बाबा अब कति आइसक्यो नि, हे आउँछ आउँछ भनेपछि अनि एकजना ठ्याक्क त्यो बेलामा अलि दुब्ली दुब्ली आइमे आएछ के, ल यसलाई खाउँ एक्लैलाई खाउँ, भोक लागिसक्यो बुवा यसलाई खाउँ भन्दा हे हुँदैन के, यस्तो दुब्लो छ र सानो पनि छ, यसले तल पनि पुग्दैन र मलाई पनि पुग्दैन, अलिकति जाउँ न अब फेरि पाइहाल्छ भनेर भनेपछि कि। अनि फेरि अलिकति दुई चार पाइला जाँदा जाँदा जाँदै त्यहाँ एउटा अलिक मोटो चाहिँ भेटेछ कि फेरि अलिक दुब्लो भेटाएको थियो, अहिले मोटो भेटेछ। अनि त्यो ल बाबा यो चाहिँ खाउँ, यो त मोटो पनि छ, दुवैजनालाई पुग्छ भनेर भनेपछि फेरि के भनेछ भने बाउचैले छोरालाई, हे बाबु यो खानु हुँदैन, यो खाएपछि धेरै मोटो छ, यसको बोसो धेरै छ, बोसोले पेट दुख्छ, त्यस कारण यसलाई नखाउँ, योभन्दा पाइहाल्छ नि, अलिक ठिक्कको पाउँछ, राम्रो हाम्रो दुईजनालाई हुन्छ भनेर भनेछ। फेरि दुई चार स्टेप जाँदाखेरि एउटा एकदम राम्री ठिक्क सबै कुराहरू मिलेको र भेटेछ। ल बाबा हेर्नुहोस् त यो चाहिँ ठिक्क छ, ल राम्री पनि छ, मोटो पनि छैन, दुब्ली पनि छैन, यो चाहिँ खाउँ भनेर भनेछ। अनि बाउजूले पनि यसो हेरेछ, यसो हेर्दाखेरि ओहो ठिक रहेछ, ल ठिक छ, यो चाहिँ हुन्छ, त्यसो भए यसलाई चाहिँ घर लैजाउँ, अनि त्यसपछि घरमा गएर खाउँला भनेछ। हे यहीँ भोक लागिसक्यो, घरमा किन लाने भनेर भन्दाखेरि घरको चाहिँ खाउँ यो चाहिँ राखौँ भनेर भन्दैछ क्या। भैँसी दुहुने अन्तर्राष्ट्रिय भैँसी दुहुने प्रतियोगिता भएछ। नेपालको प्रतिनिधित्व चाहिँ राजेश हमालले गरेको रहेछ है। अनि गएछ अमेरिका, अमेरिकामा पुगेपछि भैँसी दुहुने प्रतियोगिता सबैलाई त्यहाँ पुग्यो। अनि त्यहाँबाट अब राजेश हमाल पनि पुग्यो। पुगिसकेपछि त्यहाँ गएर सबैलाई भैँसी बाँडेछ, राजेश हमाललाई पनि चट्ट गएर अनि भैँसी दुहुन थालेछ। ए सबैले दुहुन थाल्यो, संसारको सबै देशकाहरूले दुहुन थाल्यो। अनि सक्यो। त्यसपछि दुहिसकेपछि अब कसले कति दुह्यो भन्ने कुराहरू रिजल्ट हेर्नु पऱ्यो। अनि त्यसपछि अमेरिकाले दिएछ 25 लिटर, अनि क्यानाडाले दिएछ 20 लिटर, कसले अस्ट्रेलियाले दिएछ 40 गर्दा यताउति गर्दा राजेश हमालले चाहिँ जम्मा 100 ग्राम मात्रै दुहालेछ के, जम्मा 100 ग्राम। अनि पत्रकारहरू हुन्छ अब त्यहाँ, अनि ओहो के हो राजेशजी तपाईँ नेपालको यत्रो बेइज्जत गर्ने, जम्मा 100 ग्राम भनेर भनेछ। अनि राजेश हमाललाई पनि अब गिल्टी भएर रिस उठ्ने, हे सबलाई भैँसी भैँसी मलाई राहा परेपछि कति